बोले जति सजिलो नतिजामा निकाल्न चाहिँ सकिँदैन रहेछ भन्ने चेत चाहिँ नेतालाई, पार्टीलाई सत्तामा गएपछि हुँदो रहेछ होइन? प्रतिपक्षमा बस्दाखेरि त छुमन्तर हो नि त फेरि।
होइन, अलिकति
अपेक्षा अनुसार अथवा हिजो आफूले चाहिँ दिएको जुन त्यो भाषण थियो नि, त्यो अनुसार चाहिँ पुगेन, डेलिभरी पुगेन।
होइन, सुरुवात नभएको कुरा होइन, त्यो रातारात सबै कुरा चाहिँ एकदम तत्काल भइहाल्ने कुरा पनि होइन। तर हामीले अहिले जे जति सरकारको तर्फबाट मिहिनेत गरेका छौँ, यति मिहिनेतले पुग्दैन, अझ थप मिहिनेत गर्नुपर्छ भन्ने कुरा चाहिँ नि मेरो सरकारलाई चाहिँ हो।
भनेको बोले जति सजिलो नतिजामा निकाल्न चाहिँ सकिँदैन रहेछ भन्ने चेत चाहिँ नेतालाई, पार्टीलाई सत्तामा गएपछि हुँदो रहेछ होइन? प्रतिपक्षमा बस्दाखेरि त छुमन्तर हो नि त फेरि।
होइन, हामी सबै मान्छेहरूले बुझ्ने कुरा चाहिँ कहाँनिर हो भने काम गर्न गाह्रो त हुन्छ, तर हिजो त्यो काम एउटा देशलाई सकारात्मक पाटोबाट अगाडि लगेर साँच्चीकै जनताले चाहेको जनचाहना बमोजिम एउटा समृद्धि र सुशासनको बाटोबाट अगाडि जाने दिशामै हिजो देश थिएन, आज कम्तीमा त्यो दिशाबाट अगाडि बढ्दैछ।
हुन्छ, ओके।
काम गर्न त गाह्रो हुन्छ नि, हामी त्यही गाह्रो चाहिँ बेहोरेर साँच्चीकै चाहिँ नागरिकले चाहेको जस्तो देश निर्माण गर्छौँ भनेर अगाडि बढेको मान्छे हो नि हजुर। हाम्रो पार्टी त त्यो हो नि। त्यस कारण ती कठिन त हुन्छन्, तर कठिनका बिचबाट जस्तो सुकै कठिनलाई थिचोलेर भए पनि देशलाई हाम्रो एउटा सपनाको बाटोमा अगाडि बढाएरै छोड्छौँ भन्ने कुरा एउटा हाम्रो प्रतिबद्धता पनि हो, दृढ विश्वास पनि हो।